नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा नयाँ भिडियोमा। सो आजको भिडियोमा चाहिँ फेरि अर्को नयाँ भ्याकेन्सी आएको छ साथीहरू, जुन चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले खुलाएको छ र काठमाडौँ महानगरपालिकाले डिसेम्बर 4 सम्म चाहिँ हामीले यसमा एप्लाई गर्न सकिन्छ। अब यहाँ चाहिँ के के छ, हामीले यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ है त। यहाँ चाहिँ भनेको छ साइकोसोसियल काउन्सिलर भनेको छ, अनि माइग्रेन्ट रिसोर्स सेन्टर काउन्सिलर, अनि त्यसपछि रिटर्नी भोलुन्टियर भनेको छ है त। यो तिन चारवटा पदको बारेमा चाहिँ हामीले कुराकानी गर्नेछ। अब यहाँ चाहिँ रिक्वायरमेन्ट के के चाहिन्छ, हामीले चाहिँ के कसरी हामीले एप्लाई गर्न सकिन्छ, यो काठमाडौँ महानगरपालिकाको लागि हो है। यो चाहिँ भ्याकेन्सी खुलाएको। हजुरले त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला र त्यसपछि हजुर चाहिँ जान सक्नुहुन्छ काठमाडौँ महानगरपालिकामा है त। पहिला चाहिँ हामीले बुझौँ कि खास के कसरी के कति कुराको लागि चाहिँ खुलाएको हो र रिक्वायरमेन्टहरू के छ भन्ने बारेमा। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला है त साथीहरू। र फर्स्टमा चाहिँ अब यो काठमाडौँ महानगरपालिकाको हेरौँ पहिला। यहाँ चाहिँ नोटिस छ, काठमाडौँ महानगरपालिका नगरपालिकाको कार्यालय, कमलादी, काठमाडौँ, बागमती प्रदेश, नेपाल भनेको छ है त। कर्मचारी आवश्यकता सूचना। यहाँ प्रस्तुत विषयको सम्बन्धमा चाहिँ वैदेशिक रोजगारलाई सुरक्षित र व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले सुरक्षित आप्रवासन सामी कार्यक्रम सञ्चालनका लागि यस कार्यक्रम काठमाडौँ महानगरपालिका अन्तर्गत चाहिँ काठमाडौँ महानगरपालिकाले काठमाडौँमा सुरक्षित वैदेशिक रोजगारी सूचना सम्बन्धी सूचना प्रवाह गर्न, वैदेशिक रोजगार सम्बन्धित मुद्दामा सहयोग गर्न तथा सहजीकरण र मनोसामाजिक परामर्श सेवा, सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ निम्न अनुसारको जनशक्तिको करार प्रपूर्ति गर्ने भएकाले गर्दा योग्यता पुगेको नेपाली नागरिकहरूका लागि चाहिँ यो सूचना प्रकाशित भएको छ। अब यो चाहिँ हजुरले सूचना प्रकाशित भएको 15 दिनभित्रमा चाहिँ यो कार्यालयमा चाहिँ आवेदन गरेर पेश गर्न सम्बन्धित सबैका लागि जानकारी का लागि चाहिँ यो सूचना प्रकाशित गरिएको हो भनेर भनेको छ है त। हजुरले यहाँ जस्तै अब देख्न सक्नुहुन्छ, पद भनेको छ आप्रवासी स्रोत केन्द्र परामर्शकर्ता पाँचौँ तहको हुनु पर्यो भनेको छ है त। आप्रवासी स्रोत केन्द्र परामर्शकर्ता चाहिँ पाँचौँ तहको हुनु पर्यो, पद भनेको एकजनाको लागि भनेको छ। अब तपाईँलाई यहाँ योग्यता के के चाहिन्छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता अथवा प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण 12 पास हुनु पर्यो र मान्यता प्राप्त शिक्षणबाट तपाईँ चाहिँ प्रमाणपत्र पाएको हुनु पर्यो भनेको छ है त। अनि परामर्श कार्य वा सामाजिक परिचालनमा कम्तीमा 3 वर्षको कार्य अनुभव हुनु पर्यो भनेको छ। त्यो फिल्डमा चाहिँ दरखास्त दिने मितिमा 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनु पर्यो। तपाईँ 21 वर्ष पुरा भएको मिल्यो, 40 वर्ष चाहिँ नाग्नु भएन। अनि प्रचलित कानुन बमोजिम सरकारी सेवाको पदका लागि आवेदन दिन चाहिँ अयोग्य नभएको भनेको हजुरको कुनै त्यस्तो अरू कुनै लफडामा नपर्नु भएको, कुनै केस नलागेको भन्न खोजेको है। अनि यो कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान तालिम लिएको, Word, Excel, PowerPoint, email, internet आदि सबैको यो चाहिँ ज्ञान हुन पर्यो। नेपाली र अङ्ग्रेजी दुवै भाषामा बोल्न तथा प्रतिवेदन तयार गर्न सक्न पर्यो। अनि स्थानीय भाषा जानेको, कानुन विषयको शैक्षिक योग्यता भएका र वैदेशिक रोजगारीको क्षेत्रको कामको अनुभव भएकाले कालाई चाहिँ विशेष प्राथमिकता दिइन्छ भनेको छ है। सम्बन्धित स्थानीय तहको व्यक्तिलाई चाहिँ प्राथमिकता दिइन्छ भनेको छ। सम्बन्धित स्थानीय तह भनेको आप्रवासी स्रोत केन्द्रको परामर्शकर्तामा चाहिँ पाँचौँ तहको हुनु पर्यो। तपाईँले त्यहाँ काम गरेको र तपाईँसँग त्यहाँ प्रमाणपत्र छ भने, तपाईँसँग 3 वर्षको अनुभव छ भने तपाईँले यसमा एप्लाई गर्न मिल्ने भयो। एकजनाको डिमान्ड छ। र त्यसपछि अब दोस्रो भनेको चाहिँ हजुरको मनोसामाजिक परामर्शकर्ता पाँचौँ तहकै भनेको छ। यहाँ पनि मनोसामाजिक परामर्शकर्ता अब एकजना भनेको छ। अब यहाँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट हेल्थ असिस्टेन्ट अथवा स्टाफ नर्स वा मान्यता प्राप्त विश्वविद्यालयबाट पब्लिक हेल्थ, नर्सिङ, मनोविज्ञान, समाजशास्त्र, सोसियल वर्क, स्वास्थ्य शिक्षामा विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको र post graduate diploma in counselling उत्तीर्ण भनेको छ है त। तपाईँको चाहिँ डिप्लोमा इन काउन्सिलिङ उत्तीर्ण हुनु पर्यो हैन। अब अनि हजुरको चाहिँ यो मान्यता अब यो शैक्षिक संस्थाबाट हेल्थ असिस्टेन्ट र स्टाफ नर्स अथवा विश्वविद्यालय पब्लिक हेल्थ, नर्सिङ, मनोविज्ञान, समाजशास्त्र, यो सोसियल वर्क, स्वास्थ्य विषयमा चाहिँ स्नातक तह चाहिँ उत्तीर्ण गर्नु पर्यो। अनि अर्को छ मनोसामाजिक परामर्श सम्बन्धी 6 महिना तालिम प्राप्त गरेर राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रबाट प्रमाणपत्र भएको र सोही क्षेत्रमा काम गरेको अनुभवीलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। दरखास्त दिने मितिमा चाहिँ तपाईँ 21 वर्ष पुरा हुनुभयो, 40 वर्ष ननागे हजुरले दिन मिल्यो।
प्रचलित कानुन बमोजिम सरकारी सेवा पदका लागि आवेदन दिन अयोग्य नभएको हुनु पर्यो। अनि यो माथिकै कुराहरू दोहोऱ्याएको छ। कम्प्युटर सम्बन्धित आधारभूत तालिमहरू लिन पर्यो, यिनीहरू थाहा हुनु पर्यो, word, Excel, power point, email, इन्टरनेटको बारेमा। नेपाली अङ्ग्रेजी दुवैमा चाहिँ प्रतिवेदन तयार गर्न सक्न पर्यो। यो यहाँ नि भनेको छ वैदेशिक रोजगारीको क्षेत्रमा कामको अनुभव भएकालाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। विशेष गरी वैदेशिकलाई चाहिँ इफोर्ट गरेको है त, यो चाहिँ सम्बन्धित स्थानीय तहको व्यक्तिलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। अब अर्को छ रिटर्नी स्वयंसेवक भनेको छ। रिटर्नी स्वयंसेवकमा चाहिँ 2 जनाको भ्याकेन्सी खुलेको छ। अब यो चाहिँ न्यूनतम 8 कक्षा पास भए हुन्छ भनेको छ। वैदेशिक रोजगारीको क्षेत्रमा चाहिँ काम गरेकोलाई प्राथमिकता दिइनेछ। प्रचलित कानुन बमोजिम सरकारी सेवा पदका लागि आवेदन दिन अयोग्य नभएको र सम्बन्धित स्थानीय तहकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। कार्य अवधि चाहिँ हालको 2082 असार मसान्तसम्म तपाईले चाहिँ के गर्न सक्नुभयो, असार मसान्तसम्म कार्यक्रमको आवश्यकता तथा कार्य सम्पादन मूल्याङ्कनका आधारमा नवीकरण हुन सक्ने भयो। परीक्षाको किसिम चाहिँ आप्रवासी स्रोत केन्द्र परामर्शकर्ता, मनोसामाजिक परामर्शकर्ता र रिटर्नी स्वयंसेवकको हकमा चाहिँ अन्तर्वार्ता मात्र हुनेछ भनेको छ। अन्तर्वार्ता मात्रै हुने रहेछ है। तलब तथा अन्य सुविधा भनेको चाहिँ कार्यक्रमको नियमअनुसार भनेको छ। आवश्यक कागजात चाहिँ अब तपाईले आवेदक स्वयंले प्रमाणित गरेको नेपाली नागरिकताको प्रतिलिपि, नागरिकता चाहियो, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि चाहियो तपाईलाई, र अनुभवको प्रमाणकर्ताको प्रतिलिपि र पासपोर्ट साइजको फोटो एक प्रति, साथै आफूले आवेदन दिन चाहेको पद प्रष्ट खुलाएर निवेदन सहितको नगरपालिकाको रोजगार सेवा केन्द्रमा पेश गर्नुपर्नेछ र तोकिएको समयभन्दा पछि आएका आवेदनलाई चाहिँ छनौट प्रक्रियामा समावेश गरिने छैन भनेको छ है त। तपाईले यो 15 दिनको लागि खुलाएको छ, आजबाट 15 दिनको लागि हजुरले भर्न सक्नुहुने भयो। अनि आवेदन दस्तुर भनेको छ, आवेदन आप्रवासी स्रोत केन्द्र परामर्शकर्ता, मनोसामाजिक परामर्शकर्ताका लागि 500 र रिटर्नी स्वयंसेवकको हकमा चाहिँ 300 मात्र लाग्नेछ भनेको छ। दस्तुर रकम बुझाउने चाहिँ काठमाडौँ महानगरपालिकाको कमलादी स्थित एनआइसी ब्याङ्कमा रहेको काठमाडौँ महानगरपालिका ग 1.1 सामाजिक विकास विभागमा नाम रहेको राजस्व खाता नम्बर, यो खाता नम्बरमा चाहिँ हजुरले आवेदन दस्तुर रकम जम्मा गरेर सकल राजस्व भाउचरका साथ आवेदन काठमाडौँ महानगरपालिकाको रोजगार सेवा केन्द्रमा चाहिँ बुझाउनु पर्नेछ भनेर भनेको छ है त। तपाईले ख्याल गर्नुभयो होला, तपाईले राजस्वको लागि चाहिँ यो खाता नम्बर चाहिँ एनआइसीको ब्याङ्कमा रहेको छ, यो खाता नम्बरमा बुझाउनु पर्यो। अनि छनौट प्रक्रिया चाहिँ प्रारम्भिक छनौटमा सर्टलिस्ट परेका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा समावेश गरिनेछ। दरखास्त दिने अन्तिम मिति सूचना प्रकाशित भएको 15 दिनभित्र चाहिँ तपाईले दिन सक्नुहुने भयो। अनि आवेदन बुझाउने मितिको दिन सार्वजनिक बिदा पर्यो भने त्यसको फेरि भोलिपल्ट पनि निवेदन बुझाउन सकिनेछ भनेर भनेको छ है त। अब आवेदन फारम चाहिँ यस कार्यालयको वेबसाइट, अब यसमा गएर नै हजुरले हेर्न सक्नुभयो। आवेदन फारम यस कार्यालयको रोजगार सेवा केन्द्रबाट पनि प्राप्त गर्न सक्नुहुन्छ भनेको छ। अब यो थप जानकारीको लागि हजुरले यहाँ चाहिँ सम्पर्क गर्नुहुनेछ यो नम्बर।